ल हेर्नुहोस्, कतिमा 2081 पार्सियलमा सोधेको क्वेसन, लेबर भेरिएन्स भनेको छ, निकाल्न मिल्ने सबै भेरिएन्स निकाल्ने। क्लियर? यसको लागि डाइरेक्ट मैले पहिला म्याट्रिक्स, तपाईँ नलेख्नुहोस् है, म्याट्रिक्स टेबल हो, सिरियल नम्बर अनि के अरे A B C D, serial number अनि के टाइम हो यसमा, लेबरमा टाइम, मेटेरियलमा क्वान्टिटी, लेबरमा टाइम, सिरियल नम्बर टाइम अनि मिक्स, अनि
एबिसिडिईसम्म आउँछ।
होइन
ईसम्म होला सर, ईसम्म।
दुईवटा लेख्दैछु कि मैले, एउटा आइडियल टाइम लेखाइन र टाइम के सिरियल नम्बर टाइम अनि के मिक्स रेट रिजल्ट। प्लिज कोही नबोल्ने, कोही नबोल्ने नानी, यो के अरे एस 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 अनि ए ए, यो बुझ्यो? यहाँ एसटी लेख्ने स्ट्यान्डर्ड टाइम हो। यो निकाल्न जान्दैन स्टुडेन्टले, यो सबसे गाह्रो यो निकाल्न, एकदम ध्यान दिने। हेर त सेम मेटेरियलमा जस्तै रहेछ, सिरियल नम्बर क्वान्टिटीको ठाउँमा यहाँ टाइम लेख्ने, मिक्स रेट रिजल्ट सेम हो। उता यहाँ एसक्यू लेख्थ्यौँ, यहाँ एसटी। अब हो यो एसटी भनेको standard time for actual output, ST, ध्यान दिने है। यो निकाल्दैछौँ हामीले, मैले फर्मुला लेखाएको छु, फर्मुलाबाट बुझ्दैन। क्वेसन यहाँ पढ्नुहोस्, यहाँ के भन्यो, standard time allowed and actual time taken कति छ यहाँ, एक्चुअल टाइम टेकन हेर्नुहोस् त, एक्चुअल टाइम टेकन कति हो? हो यो एक्चुअलमा हामीले यहाँ कति राख्ने, एक्चुअलमा 50 50 50, एक्चुअलमा कति राख्यौँ 50। हो यो स्ट्यान्डर्डको निकाल्ने कसरी, ध्यान दिने है। स्ट्यान्डर्डको निकाल्ने युनिटरी मेथडबाट, यहाँ हेर्नुहोस् एकदम राम्रो ध्यान दिने। हामीलाई यहाँ चाहिएको आवर हो कि युनिट हो? टाइम भनेको आवर, यो 50 भइयो, यो 50 भइयो। अब हेर्नुहोस् यहाँ यसले के भनेछ, स्ट्यान्डर्ड आउटपुट 20 युनिटलाई, यहाँ हेर्नुहोस् युनिटरी मेथड, 20 युनिट्सलाई कति आवर, 1 पर आवर भनेको कति हो, 1 आवर। युनिटरी मेथडमा जे निकाल्ने हो यता राख्छौँ, यता हामीलाई आवर चाहिएको नि त, के अरे 20 युनिट बनाऊ, 20 युनिट कति आवरमा बन्छ, 1 आवरमा। अनि 1 युनिटलाई कति आवर, 1 अपन 20। अनि कति युनिट बनाउने हो, 900 युनिट्सलाई 1 अपन 20 इन्टु, यसरी गर्नुभयो भने एकदम सजिलो। के अरे हामीलाई आवर चाहियो, आवर उता राख्ने जहिले पनि, ए यहाँ छ यो दिएको हुन्छ 20 युनिटलाई 1 आवर, अनि 1मा त आफै लानु पऱ्यो, इन्टु अब कतिको 900को कति आयो, 45 आवर्स। यहाँ कति राख्ने 45, यो 50 भइहाल्यो, यो 50 भइहाल्यो, यो 50 भइहाल्यो। अब त गफ नगर्ने, एकैछिन हेर्ने। अब हेर्नुहोस् यहाँ मिक्स भनेको स्ट्यान्डर्डको कति छ यहाँ 875, 875, अनि यसको कति छ स्ट्यान्डर्डको रेट कति छ 30 20 10, 30 20 यहाँ स्ट्यान्डर्डको मिक्स कति हो? 8 7 30। एक्चुअलको कति हो? 7 8 7 8 6। एक्चुअलको 32। स्ट्यान्डर्डकै हो। यहाँ यस्तो भयो, तलमाथि भयो कि 30 20। एक्चुअलको कति हो? 7 8 6 32। अब हेर्नुहोस् यहाँ 8 इन्टु कति? 20 into 7 into 5 into, यसलाई डिभाइड गरिँदैन के, डिभाइड अरे हेर मेटेरियलमा डिभाइड गर्छौँ। या अर्को मेथड पनि छ, त्यसरी नगर्ने, यसरी नै गर्ने। यहाँ परमा छ, त्यो डिभाइड गर्नु पर्दैन। 8 into 30 plus 7 into 20 plus 5 into 10 गर, 420। 430 इन्टु यो गर 45,
19,350।
19,000। ल अब यहाँ आएर यो रे सेम हो कि नै? यस सेम छ कि नै? 430 गर्दै भयो। यो रे सेम छ त, यही त हो नि, 21,000। अब एक्चुअलको मिक्स यो नम्बर 7 यही छ त, 7 इन्टु कति? ब्राकेट दिए पनि भयो, 8 इन्टु 6 इन्टु 10 कति आउँछ?
सबै सेम छ सर।
430। 430 इन्टु 50 21,000। अनि यहाँ 7 इन्टु कति? 32, 8 इन्टु 6 इन्टु 9 कति आउँछ? 20। 30 इन्टु, तपाईँले नलेख्नुहोस् है। ल यसरी यसमा के फरक रहेछ? एउटा यो निकाल्न जान्नु पर्यो, अर्को यो टोटलले यहाँ डिभाइड गर्दैनौँ लेबरमा है त। अब हामीले निकाल्छौँ रिजल्ट, यसपछि लेख्ने है, लेबर ए मेरी राम्री इच्छा छोरी, ए मेरी राम्री इच्छा छोरी, labour yield, labour mix, labour rate, labour efficiency, labour cost, A minus B, B minus C। ल ए कति हो? ए को एन्सर कति आएछ? 19,350।
यस सर।
बीको
21,000।
प्लस आयो कि माइनस आयो?
माइनस।
कति?
2150।
अनफेभरेबल, यो नानी यो माइनसमा आयो भने यो। अब यहाँ बी कति छ?
यो सर फुल फर्ममै लेख्नुपर्छ कि सर्टकटमा लेख्नु?
यो फुल फर्म, यो त फुल फर्म लेख्नु पऱ्यो नि। सी कति हो? निल। सी कति हो? ए कति हो? कति आउँछ? 2150। अनफेभरेबल, यो पनि अनफेभरेबल। ल यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।